यस्तो यस्तो लिएर जाने हो।
ए अँ,
यस्तो यस्तो लिएर जाने हो। कस्तो मिठो हुन्छ यही हो तरकारी पनि।
जाउँ त, एक छाक हुन्छ कि लिएर जाउँ कि?
यत्रो रहेछ, अस्ति नै एउटा देखिएन।
रोम सर, हामी कहाँ जाँदैछौँ रे?
माथि।
खेतै खेत। तपाईँले देख्न सक्नुहुन्छ धानका बाला लै लै भएका छन्, झुलेका छन्। कार्तिक महिनाको आज 11 गते, मौसम चिसो चिसो छ, चिसो बढ्दैछ। हामी पहाडै पहाड निस्कँदैछौँ। हाम्रो पहाडी जिन्दगी अनि पहाडी कर्म, पहाडी जागिर। अनि कस्तो जागिर अरे सर? हँ, विजय। हेर्नुहोस् बनमारा, वास्तवमा बनमाराले बनै खायो भने यही हेर्नुहोस्, मान्छेहरूले घर छोड्दै गए, आज बनमाराले सबै कुराहरू ढाकेको छ। बनमारालाई पनि सदुपयोग गर्न सके, यसको उत्पादनलाई राम्रोसँग गर्न सके यसबाट पनि फाइदा लिन सकिन्थ्यो। तर यहाँ त्यो गरिँदैन। यहाँ त भएका युवालाई विदेश अनि घरबारविहीन बनाउँदैछन्।
घरका युवाहरूलाई।
ठुलो जङ्गल छ। वास्तवमा यो जङ्गलमा सबै कुरा छ। राज्यले चाहने भने यो जङ्गलबाट करोडौँ राजस्व उठाउन सक्छ, करोडौँ आम्दानी लिन सक्छ। तर राज्य त केवल, नेपालका राजनीतिक दल केवल कुर्सीमै सीमित छन्। को जाने, कसलाई हटाउने, कसलाई राख्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाए, जसले गर्दा आज यो दुरा अवस्था छ। ल हेर्नुहोस्, सालका बोटा देख्न सकिन्छ। वर्षेनी साल काठ बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यहीँका काठहरू काट्नलाई प्रतिबन्ध लगाइएछ, बेच्नलाई रोक लगाइएछ। यसरी अनि देश विकास हुने हामी कल्पना गरिरहेका छौँ। के त्यो सम्भव होला?
तपाईँले त्यो सामाजिक सुरक्षाको पैसा कहाँ तिर्ने गर्नुहुन्छ? 2,23,000को डिपोजिट भयो। अनि त्यहाँ म त कहाँबाट आयो पैसाको भनेर त लोन 2,23,000को लोन भयो।
के गर्ने हो त पैसा?
अब त्यो
कोही तिर्न छ भने तिर्दै भयो नि त
यताको तिर्ने उमेको,
संस्थाको। त्यो पनि हुन्छ, उताको सस्तो छ, 2-3% सस्तो, 2% 1% सस्तो छ।
उमेको तिर्दिने अब बिहान उताको राख्नु पऱ्यो नि। म त कहाँ पैसा आयो भनेको एपबाट तिर्ने हो, मैले मासिक तिर्नु पर्छ।
मासिक पर्दैन, मैले तिरेको छैन, ब्याज मात्र तिरेको अघिल्लो वर्ष।
ए वर्षमा एकचोटि तिर्ने हो? ए अँ। हेलो हेलो,
हेलो गाइज, हामी अहिले जङ्गलको यात्रामा छौँ। हामी यहाँ जङ्गलमा मृग, बाघ, भालुलाई खोज्न हिँडेको हो।
फोनमा हिँडिरहेको
सबै यो हराए, गाउँ छोडे, ती सबै सहर गए, ठुला मान्छेका घर गए भन्ने कुरो छ। यिनी बाघ, हात्ती, गैँडाहरू तपाईँले देख्न सक्नुहुन्छ।
बाघ हात्ती गएर सबै घर गए, चौरी भेडा जरायो मात्रै हामीसँग छन्।
हामीसँग छन्। यो दुःख लाग्दो छ। जोसँग जे हुनुपर्थ्यो त्यो छैन। अहिले हेर्नुहोस्, धान काट्ने बेला भएको छ। कतिपय धान काटिसकिएको छ, कतिपय धान काट्न बाँकी छ। वर्ष दिनको लागि खानालाई उब्जाउ हुने क्षेत्र हो यो नेपाल। एक त नेपाललाई कृषि प्रधान देश पनि भनेर चिनिन्छ, तर अब चिन्न त चिनिन्छ,
तर विडम्बनाको कुरो
तर त्यो अनुसारको योजना न राज्य पक्षसँग छ, न स्थानीय निकाय, न प्रदेश सरकारसँग छ। त्यही अरबौँ खरबौँको अझै पनि खाद्यान्नहरू हामीले आयात गरिरहेको अवस्था छ। ल हेर्नुहोस्, यी सबै बाँझै छन्, सबै जङ्गलले ढाकेको छ। ल हेर्नुहोस् यो अवस्था। यो अवस्था आउनुको पछाडिका कारणहरू तपाईँ आफैहरूले जान्नु भएकै छ। कतै हाम्रै कारण छन्, कतै राजनीतिक कारण छन्, कतै अब आफ्नै भोगाइ छन्, आफ्नै दुःख छन्। अब यो पहाडमा बस्न नसकेर ल हेर्नुहोस् उहाँ घर छन्। मलाई लाग्छ ती घरमा पनि आधी मान्छेहरू अहिले बसाइ सरेर सहर छिरिसक्नुभयो, केही मानिस मात्र त्यहाँ हुनुहुन्छ होला। यहाँ बसेर उत्पादन गरेर बजार लान त्यति समस्या त छैन, तर अब उचित मूल्य छैन। उचित मूल्य नभएपछि न तरकारीको मूल्य छ, न दुधको मूल्य छ। अब मल बिउहरू पर्याप्त मात्रामा पाइँदैन। अब यस्तो भएपछि मान्छेले कसरी कृषि गर्छ, कसरी कृषिप्रति आकर्षित हुन्छ? र हाम्रो समाज यस्तो पनि भयो कि कृषि गर्नेलाई मान्छे नै होइन भनिन्छ, त्यो गरिब हो भनिन्छ। अब जहाँबाट उत्पादन गर्ने हो, जसले आफै उत्पादन गरेर अरूलाई खुवाइरहेछ, हामीले त्यसलाई गरिबको दर्जा दिएका छौँ। यो नै विडम्बना पक्ष छ। अब हाम्रो सन्ततिमा यो सोच आउनु परिवर्तन हुनु जरुरी छ। अहिले जन्मेका, भर्खर जन्मेका बच्चाहरूले तिमी भोलि के गर्छौ भन्दा कि उसले युरोपका देशहरू बताउँछ, कि डाक्टर, पाइलट, इन्जिनियर बताउँछ। उसले कहिले बताउँदैन म भोलि कृषि गर्छु, भैँसी पाल्छु भनेर। र हाम्रो अभिभावकले पनि यो चाहन्न कि मेरो छोरोले घर बसेर भैँसी पालोस्, कृषि गरोस्, चाहँदैन। त्यही भएर पनि विडम्बना छ। यो समाजको सोचै परिवर्तन हुनु जरुरी छ, तब मात्र हुन्छ। सोच परिवर्तन हुनको निम्ति राजनीतिक शक्तिको इच्छा शक्ति परिवर्तन हुनुपर्छ। उनले देशमा बस्ने वातावरण सिर्जना हुनुपर्छ र कृषि गर्नेहरूलाई पेन्सनको व्यवस्था हुनुपर्छ, उनीहरूको उचित मूल्य पाउनुपर्छ। यदि उनीहरूले उचित मूल्य पाएनन् भने उसको राज्यले त्यसको सम्पूर्ण जिम्मेवारी लिएर उसलाई दिनुपर्छ। उसका बच्चा बच्चीलाई राज्यले पालन पोषणको जिम्मेवारी लिनुपर्छ। तब मात्र देशमा युवाहरूले कृषि क्रान्तिको लागि पुनः फर्किनेछन्, अन्यथा उही अब यो स्विजरल्यान्ड त बनाउँछु भन्छन्, तर सुडानभन्दा पनि खत्तम हुने हो कि भन्ने देश चिन्ता लाग्छ। हामी भएका युवाहरू पनि चिन्तित छौँ, पीडित छौँ। भएका युवाहरू कार्यकर्ता छन्, उनलाई मोज मस्ती छ, रिल्याक्स छ होइन, उनीहरूलाई डाडु पनि छ, ठेक्कापट्टा लुटपाट मचाएका छन् होइन। यस्तो भएपछि बाँकी रहेका सोझा जनताहरू, सोझा युवाहरू, जसमा केही देशमा केही गर्छु भन्नेहरू त्यसमा बस्ने वातावरण छैन, अनि उनीहरू परदेश जान बाध्य छन्, मेन पावर जान बाध्य छन्। ल ल तपाईँ देख्न सक्नुहुन्छ यो केराघारी। हामीले बुझेअनुसार राम्रोसँग गर्न सक्यो भने मात्रै यही केराघारीबाट वार्षिक 5 लाख आम्दानी गर्न सकिन्छ। र यो पहाडी क्षेत्रमा सुन्तला, कागती लगायतका फलफुलहरू लगाएर पनि आम्दानी गर्न सकिन्छ। तर दुर्भाग्य यहीँ घरका छोरा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ।
त्यो घरको मान्छे कहाँ जानुभयो?
4-5 लाख कमाउनैको लागि वैदेशिक छोरा श्रीमती बाबुआमा सबै छोडेर अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ। यसले के देखाउँछ भने एकातिर राज्यले भएका जनताहरूलाई ल हामी गाउँ घुमेर पनि आयौँ।
त्यो घरको मान्छे कहाँ जानुभएछ?
गाउँमा युवा छैनन्, गाउँमा बुढाबुढी मात्रै छन्, केटी मात्रै छन्।
बुढा र केटाकेटी मात्रै छन्,
घरका एकजना सदस्य, प्रत्येक घरका एकजना सदस्य वैदेशिक रोजगारमा छन्। गाउँघरमा कोही मृत्यु भइहाल्यो भने पनि
नाच लिएर जाने मान्छे छैन, मलामीहरू छैन।
लास लैजाने मलामीहरू छैनन्। सायद यो दुःख घटना कसरी व्यक्त गर्न सकिन्छ र? अब पैसा नभए पनि भएको छैन, पैसा नभए पनि घरबार बिग्रिने, पैसा कमाउन गयो पनि घरबार बिग्रिने। अब यसको समस्या समाधान के होला?
कोसँग होला?
ठाउँमा चाबी लाएर हिँड्ने
प्रत्येक घरमा तालसा चापी लगाइएको छ। कसले बुझ्ने यी गाउँका कथा, गाउँका व्यथा, मान्छेका पीडा भोगाई। छोराछोरी पाल्नै पर्यो, मिठो मसिनो खानै पर्यो, भोलिको सुन्दर भविष्य देख्नै पर्यो। तपाईँले देख्न सक्नुहुन्छ यो घर केरै केरा देख्न सकिन्छ।
हो।
अब गाउँघरमा पछिल्लो समय बाँदरहरू सङ्ख्या हत्तै बढेको छ। बाँदरहरूले उत्पादन गरेको चिज
त्यो पनि
स्याहार्न नपाउँदै बाँदरले सखाप पारेको छ। यस्तो लाग्छ कि पछिल्लो समय बाँदरले खान नहुने चिज केही छैन, उसले जे पनि खाएको छ। यसको प्रमुख कारण हो वनमा केही पनि उत्पादन नहुनु, वनमा सबै कुराहरू मासिँदै जानु पनि प्रमुख कारण हो र उनीहरूको सङ्ख्या अत्याधिक बढ्दै जानु पनि हो, जसले गर्दा अब केही वर्षमा हामीले उत्पादन गरेका चिजहरू केही पनि घर लान सक्दैनौँ र कृषकले आफूले उत्पादन गरेको चिज जब घर लान सक्दैन, घर लान पाउँदैन, अनि उसले किन उत्पादन गर्छ?
अब बाँदर नआउँदै बाँदरलाई भ्याक्सिन गर्नुपर्ने अस्थायी चाहिँ।
यहीँ गाउँमा मैले सरर अध्ययन गर्दाखेरि केरा फलफुल लगायतबाट बेचेर पनि वार्षिक 4-5 लाख आम्दानी गर्न सकिन्छ, तर त्यसको व्यवस्थापन गर्न सकिएको छैन। त्यसलाई राम्रोसँग अध्ययन गरेर कुन उत्पादनबाट कसरी चाहिँ नाफा ल्याउनु भनेर त्यसको लेखाजोखा गरिएको छैन। मलाई लाग्छ यहाँबाट सहर अझै आधी घन्टा तल पर्छ। यदि बिरामी भइहाल्यो र भइयो भने पनि यहाँ बाटाको पहुँचसम्म पुग्नको लागि, सवारी साधनमा पुग्नको लागि पनि आधी घन्टा एक्स्ट्रा हिँड्नुपर्ने छ, जसले गर्दा मान्छेहरू दिन प्रतिदिन 10 धुर जग्गा किनेर, 10 4 आना जग्गा किनेर भए पनि उनीहरू सहर केन्द्रित छन्। यहाँका सयौँ रोपनी जग्गाहरू बाँझै छन्। बाँझै जग्गा जमिन छोडेर जानु कसैलाई रहर त छैन होला त्यो 4 आना जग्गामा बस्नलाई, तर आफ्नो सुख सुविधा र यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा लगायतले गर्दाखेरि मान्छेहरू पछिल्लो समय गाउँ बस्न छोडेको यो यथार्थै हो।